सबैलाई नमस्कार छ। हामी अहिले कलङ्की आइपुगेको छ टोली, हाम्रो स्वयम्भू आइपुग्यो।
शारदा सापकोटा ठिक छ, अर्को नाम के भन्नुभयो?
दाइ तपाईँ अगाडि जानु न, अगाडि जानु। नमस्कार सबैलाई, हामी अहिले स्वयम्भू आइपुगेका छौँ। अब हामी यो रिङ रोड सेवा सर्भिसहरू दिइरहेका छौँ। तर दुःखलाग्दो विषय भएको छ, तपाईँ सबै साथीहरूलाई यो सेयर गरिदिनु होला। सरकारले भर्खरै अहिले मलाई फोन गरेको छ, ललितपुर प्रहरी प्रमुखले फोन गर्नुभएको छ। उहाँले गृह मन्त्रालयबाट, सिडिओ कार्यालयबाट अब राहत नबाँड्नु, बाँड्ने भए पनि तपाईँको त्यो चामल ल्याएर सिधै यहाँका मेयर साहबलाई दिनुहोस्, वडा अध्यक्षलाई दिनुहोस्, वडा अध्यक्ष र मेयर साहबलाई चामल आएको खाद्यान्न दिनुहोस् भन्नुभएको छ। तर हामी आग्रह गर्न के चाहन्छौँ भने तपाईँ सबै नागरिकलाई, भोगै बसेका नागरिकलाई पनि यिनीहरूले खाद्यान्न बाँड्न दिने अवस्थामा छैनन्। आफू पनि बाँड्दैनन्, अरूलाई पनि बाँड्न दिँदैनन्। उनीहरूलाई मेयरलाई दिनुपर्ने रे, उनीहरूका जनप्रतिनिधिलाई दिनुपर्ने रे, उनीहरूका तपाईँको आएर यी भ्रष्टाचार गर्ने झोलेहरूलाई दिनुपर्ने रे। अब हामीले राहत बाँड्दाखेरि यिनीहरूको सहमति चाहिने रे। अनि यिनीहरूले तपाईँको आएर गरिब जनतालाई, भोगभोगै भएका जनता र नागरिकलाई तपाईँको हामी एकछिन नागरिकको प्रतिक्रिया पनि लिन्छौँ।
त्यसै आउँछ मान्छे सडकमा।
के रे, के भयो रे?
यस्तो बच्चा बोकेर बिचराहरू राहत लिन आउनु भयो।
हुन्छ लैजानुहोस् न।
कति महिनाको बच्चा हुनुहुन्छ उहाँ?
तपाईँलाई ऊ छ तपाईँको बोरा छ, बोरा यहीँबाट लैजानुहोस्।
देखि 1 बजीसम्म फोन गर्नुहोस् अनि नाम टिपाउनुहोस् न। अहिले हामी यहाँ बाँडिरहेको छौँ कि अहिले नाम टिप्न
नाम टिपाउनुहोस्।
कहाँ लानुपर्ने हो?
भ्याउँदैन यहाँ।
साथीहरू हुनुहुन्छ भने भन्नु।
यो कसले लगेको छ त दिदी तपाईँको चामल? हो, त्यहीँबाट कसैले लान्छ भने त्यहीँसम्म लानुहोस् है, सुत्केरी मान्छे। एउटा कुरा तपाईँलाई सोधेँ दिदी, सरकारले राहत नबाँड भन्छ, के बाँड्दा होला कि नबाँड्दा होला?
बाँड्नु परिहाल्यो नि हामीले।
नबाँड रे, नबाँड रे। तपाईँलाई के लाग्छ, सरकारले राहत नबाँड भन्दैछ? अहिले फोन गरेको छ, ललितपुर प्रहरी प्रमुखले फोन गर्नुभएको छ।
सरकारलाई हामी यो भन्दछौँ कि जनता सडकमा आइरहेका छन् होइन, मेयरलाई चामल दिने हो कि जनतालाई दिने हो?
उसलाई मेयरलाई दिनु पर्यो अरे, मेयरलाई चामल, यो चामल सबै मेयरलाई दिनु पर्यो अरे।
राहत भनेको कुहेको चामल नबाँड्नु सरकार, तपाईँहरू कमसेकम तपाईँहरूले सडकमा आएका मान्छेहरूलाई हेरिदिनुहोस् एकपटक, र तपाईँहरूले ती राहत नपाएका मान्छेहरूलाई राहत दिनुहोस्। हामी यही भन्न चाहन्छौँ।
ए तपाईँको चाहिँ राय के छ? सरकारलाई दिने भन्दैछ। अहिले भर्खर ललितपुर प्रहरी प्रमुखले मलाई फोन गर्नुभएको छ र भन्दै हुनुहुन्छ अब तिमीहरूलाई राहत बाँड्दाखेरि अब हाम्रो यहाँ आदेश छ, अब हामीले आदेश मान्नु पर्यो। उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ ललितपुर प्रहरी प्रमुख। उहाँले सरकारलाई अहिले वडा अध्यक्ष र मेयरहरूलाई अब चामल दिनु पर्यो अरे।
ठिकै छ, हामीले गरे जस्तै गरेर सरकारले चाहिँ नि भोलिदेखि यस्तै गरेर रुल अनुसार बाँडिदियोस् नि त। त्यो बाँड्यो भने हामी खुसी छौँ। तर यहाँ त हजुर बाँड्दैन।
बाँड्ला जस्तो लाग्छ?
बाँड्ने पहिलादेखि नै बाँड्थ्यो नि।
ठाउँ ठाउँमा
बाँड्छ भने हामीलाई कन्ट्याक्ट गर्नु पर्यो।
जब हामीले बाँडिसके पछाडि अनि यिनीहरूले यस्तो शब्द निकाल्न मिलेन नि हजुरको,
अनुमति चाहियो होइन भनेपछि हामीले कानुनी कारवाही गर्छौँ भन्दैछन्। के गर्ने हो? चामल पनि बाँड्न नपाउने। अब
त्यसरी हुँदैन। चामल हामीले ठिकै छ, हामीले भनिहाल्यो नि, अघि पनि भने, हामीले चामल बाँड्न पाएनौँ भने हामीले एक एक लिस्ट गरेर दिन्छौँ। हामीलाई जति लिस्ट आएको छ त्यो लिस्ट लगेर हामी दिन्छौँ, त्यही लिस्ट अनुसार परिपूर्ति सरकारले गर्नु।
परिपूर्ति गर्नु।
हामी प्रत्येक दिन हिँड्नेछौँ सरकारसँग, प्रत्येक दिन हामी।
हामी आज कति छैटौँ दिन भयो तपाईँहरू यहाँ, छैटौँ दिनमा तपाईँहरूले करिब करिब 550 भन्दा बढी मान्छेहरूलाई, 500 भन्दा बढी परिवारलाई राहत पुगिसकेको छ अहिलेसम्म भने सरकारका यहाँका वडा अध्यक्षले चामल नदिएको अवस्था छ
छैटौँ दिन भयो, पुग्यो पुग्यो पुग्यो। अहिले।
तपाईँलाई वडा अध्यक्षले सामान दिएको छ
भनेपछि चामल दिएछ वडा अध्यक्षले?
हो, भन्नुहोस्, यहाँ भन्नुहोस्, कसले दिन्छ सोध्नुहोस्।
सरकारले राहत नबाँड भन्दैछ, के लाग्छ तपाईँलाई? नबाँडौँ कि नबाँडौँ?
होइन, नबाँडेर चाहिँ के खाने त जनताहरू? मर्ने यतिकै रोगले त त्यसै मरिन्छ होइन, अनि खाना नपाएर मरिँदैन त। नपाउनेहरूले पाउनु पर्यो नि त, यो सरकारले त हेर्नु पर्यो, बुझ्नु पर्यो।
अहिले मलाई भर्खरै प्रहरी प्रमुखले फोन गर्नुभएको छ। उहाँले के भन्नु भने राहत अब तपाईँ नबाँड्नुहोस्, तपाईँ मेयरलाई दिनुहोस् रे।
हजुर,
मेयरले चामल दिएको छ तपाईँको वडा अध्यक्षले
घर घरमा बच्चाहरू मरिरहेछन् भोक भोकै भएर, अनि मेयरले कहिले बाँड्नुहुन्छ त? कहिले बाँड्नुहुन्छ र हामी खाने त?
कहिले बाँड्छ? मरेपछि बाँड्ने रे।
भने तपाईँको माग चाहिँ के छ? हामीले राहत बाँडोस् भन्ने छ कि नबाँडोस् भन्ने छ?
राहत बाँड्नुपर्छ, राहत सबैले जनताले पाउनुपर्छ भन्ने अब मेरो भनाइ छ।
हामी जनताबाट सरकारबाट त होइन, हामीले प्राइभेट रूपमा गरिराखेका छौँ भने हामीले आफ्नो तर्फबाट गरिराखेका छौँ। सरकारले नगर भन्दैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन,
गरोस् कि सरकारले रोकोस् कि नरोकोस्?
हजुरहरूले प्राइभेट गर्नुभएको छ नि, यो सबै धर्म हो नि हजुरहरूले गर्नुभएको। सरकारले त्यो त भन्नै मिल्दैन, सरकारले यो भन्नै मिल्दैन कि उहाँहरूले घर घरमा पुऱ्याइदिनु पर्यो रासन।
यो पनि नगर भन्दैछ। मेयरलाई दिएर मेयरले चामल दिन्छ तपाईँलाई?
अहिलेसम्म के भयो, के थाहा छन्, कसो छ भन्ने कुरो त थाहा छैन मेयर साहबहरूलाई। हजुरहरूले निजी बाँड्नु भएको छ, यस्तो भन्न मिल्छ उहाँहरूले?
हो, हस् हस्, धन्यवाद।
तपाईँको
तपाईँको नाम लेख्नुहोस् है पर्सिलाई।
नाम भन्नुहोस् त।
तपाईँको नाम लेखेको आमा?
छैन लेखेको।
नाम लेख्नुहोस् है पर्सीको लागि बाबु। अब हिजो तपाईँको लेख्या हो?
तपाईँको उ त्यहाँ गएर नाम लेख्नुहोस् है। चामल ए हात के भएको छ? उ भएको छ?
म डायलिसिस गरेर आएको, डायलिसिस गरेर।
डायलाइसिस गरेर आएको। यसो गरौँ त, उहाँ बिरामी हुँदो रहेछ, चामल आज दिउँ त। चामल बिरामी हुनु के छ बुझाइ?
सब
सरकारले राहत नदे मेयरलाई चामल दे भन्दैछ, के गर्ने होला?
मेरो चामलले त कामै भएन नि, जनताले पाउँदैन जनता।
हो, अब यो चामल पनि मेयरलाई दिनु पर्यो रे। विद्यासुन्दर शाक्य घर सुतेर बस्यो, केपी ओलीको ससुर के अरे सालो,
सालो
झुट्टै झुट बोल्ने, दिँदा होला कि नदिँदा होला?
यो दिएर काम भएन हजुर, बरु के काम बाँड्नै बन्द गर्ने, चुप लगाएर बस्ने, नदिँदा
यिनीहरूलाई चामल नदिँदा हुन्छ होइन? मेयरहरूलाई यिनीहरूले लुट्न खोजिराखेका छन् अझै।
अझ लुट्न खोजिरहेको छ।
ए हामी सबै साथीहरूलाई आग्रह छ, हामी राहतको सिलसिलामा अहिले हामी स्वयम्भूमा छौँ, तर पनि सरकारले अहिले फोन गरेर आज हाम्रो छैटौँ दिन हो, 6 दिनसम्म हामीले कन्टिन्यू यसरी नै बाँडेका छौँ। र आज खुसीको कुरा स्वयम्भूमा मान्छे छैनन्, आज हिजो लाइन थिए, आज छैनन्, आज कमै मान्छे छन् स्वयम्भूमा। हामी त्यही भएर आग्रह गर्न चाहन्छौँ सरकारले अब यहाँका मेयरलाई, वडा अध्यक्षलाई चामल देऊ भनिराखेको छ।
2 बजे आउनुहोस् है।
आमा तपाईँको के नामको लागि नाम लेख्न आउनुभएको कि हिजो नाम लेखाएको छ?
छैन।
तपाईँ नाम लेख्नुहोस्।
नाम के हो तपाईँको?
तपाईँलाई एउटा कुरा गरेँ आमा, सरकारले राहत नबाँड भन्दैछ, तपाईँलाई के लाग्छ?
मिना सुन्नु।
यो राहत पनि नबाँड गरे,
खानु पर्यो, भोकै बस्नु सकिन्छ, कमाइ छैन।
तपाईँको नाम? ठुली के हो?
सरकारले ल्याएर दिएको छ
हजुर,
छैन आजसम्म केही
वडा अध्यक्षले दिएको छ तपाईँलाई,
तुलाधर।
छैन, छैन।
अब यो चामल नबाँड भन्दैछ सरकारले, हामीलाई के गरौँ? सरकारलाई गाली गरौँ कि के गरौँ?
अनि जनता भोकै राख्ने त भन्नु पर्यो नि सरकारले।
भोकै मार्ने रे, अरूको होइन, आफ्ना मात्रै लेखाउने।
तपाईँको
तपाईँ पर्सि आउने, पर्सि है।
तपाईँको नाम के हो? सुकुमाया वाइवा। जानुहोस् तपाईँ, जानुहोस्। त्यसै त पुरै हामीलाई सरकारले यस्तो गरिरहेको छ।
भयो नि त सर।
ल हुन्छ,
भयो भयो भयो, पर्सि पाउनु,
पर्सि कति टाइम?
पर्सि।
पर्सि यही समय ठ्याक्कै यही टाइम है, 2 बजेदेखि लगेर 3 बजेसम्म यही हुन्छ है, 3 4 3:30 4 बजेसम्म।
तपाईँको नाम के हो? पर्सि आउनुहोस् है।
4 बजेसम्म, 2 बजेबाट है, 2 बजेबाट सुरु हुन्छ।
कतिखेर
हामी 2 बजेबाट सुरु हुन्छ, 2 देखि 4 बजीसम्म तपाईँ बस्नुपर्छ यहाँ। हामी फोन गर्दैनौँ है, ऊ त्यहाँ साइड साइडमा बस्नु प्रहरीहरूलाई।
यहाँ त फेरि बस्नु
यसो हल्दर साहब यहाँ आउनु न एकैछिन। हजुरले यतातिर मान्छेलाई साइड लगाएर बस्न दिनु है, पर्सीको लागि है। हामी भोलि यहाँ हुँदैन, हाम्रो पर्सि हुन्छ। पर्सि भोलिको प्याक भइसक्यो अलरेडी, उहाँहरूलाई यसो साइडमा बस्न दिनु होला। हामी पर्सि यही टाइममा आइपुग्छौँ, त्यो सर्कुलेट गरिदिनु होला है। भिडमा चाहिँ नबस्ने है हजुरले है। 2 बजेदेखि 4 बजेको रेन्जमा हुन्छ हाम्रो है त। ल ल हुन्छ है, सुरक्षित रहनु होला।
धन्यवाद।
डिकी खोल्नु न एकचोटि, पानी निकालौँ न।
सरकारले राहत नबाँड गरे, बाप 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 बाप, यिनीहरू त है खड्याङ खड्याङ खुर्सानी खाए जस्तो है। हैया बाबै घैया पाक्यो रे, चिउरी कुटाइदेऊ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँ कहाँबाट कसरी हेर्नुहुन्छ? आशिष कार्कीजी हुनुहुन्छ। सरकारले आफू नगर्ने अरूलाई गर्न दिएको छैन सर, दिएको छैन आज। धन्यवाद सर, राम्रो काम। अब के गर्ने सर? मेयरले दिनु पर्यो रे, मेयरलाई, मेयर साहबलाई अब दिने। अब के गरौँ त? तपाईँहरूले दिएको चिज मेयर साहबलाई होइन, बरु एक बुदा यिनीहरूलाई चामलको गेडो पनि देख्न दिँदैनौँ। तपाईँ ढुक्क हुनुहोस्। यी भ्रष्टाचारीहरूलाई चामल दिनुपर्ने हामीले। को नै राजा हुन्? छोटे राजाहरू त डगमगाइरहेका छन्। एकछिन एकछिन रोकौँ। तपाईँको हो, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। ल उहाँ रातको लागि आउनुभएको रहेछ, अगाडि आउनुहोस् है।
चाँडो आउनुहोस्, चाँडो। नाम के छ तपाईँको? नाम टिप्नु भएको छ नि? हजुर,
हामी अझै भोट हालौँ, जिन्दाबाद जिन्दाबाद होइन? के के छ अरू? झन्डा फरफराउँदै होइन र मासु।
झन्डा फरफराउँदै रात पनि बाँडेको छ नि सर।
अब कसलाई गर्ने? तपाईँ के भन्नुहुन्छ? तपाईँ लाइभमा हेरेका बसेका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, यो राहत सरकारको खातामा दिउँ कि के गरौँ? यी वडा अध्यक्षलाई दिनु पर्यो रे, मेयरलाई दिनु पर्यो रे, के गरौँ? तपाईँ लेख्नुहोस्, दिने कि नदिने?
हामीले वडा वडा छापा भयो।
वडाहरूमा अब छापा हान्न सुरु गर्नु पर्यो यिनीहरूलाई।
भोलि तिम्रो राहत बन्द गरौँ,
राहत बन्द गरौँ र वडामा छापा ठोकौँ,
भोलि वडाले गरौँ। वडाको चुकेछ भने अनि जवाफदेही हुनु पर्यो।
जवाबदेही हुनु पर्यो।
हामीलाई पनि के रहर छ र होइन?
हामीलाई यत्रो दुःख छ नागरिकलाई गर्नु भनेको है। तपाईँ हामीहरूलाई सहयोगी आधारका लागि पनि धेरै धेरै धन्यवाद। हामी यसरी गरिरहेका छौँ। तिलक कुमार don't worry sir, पालो सबैको पालो आउँछ भन्नुभएको छ। सरकारलाई कसरीले हटाउने हो र पछि कसरी टढाउनु होला भन्नुभएको छ। बरु नबाँड्नुहोस्, मेयरलाई दिने काम नगर्नु होला भन्नुभएको छ वासुदेव उपाध्यायले। धन्यवाद सर, हामी दिँदैनौँ यिनीहरूलाई, फुट्या कौडी पनि दिँदैनौँ। ए दिदी एकैछिन है, तपाईँलाई यो सरकारले भोलिबाट राहत नबाँड भन्दैछ, राहत तपाईँले हामी बाँडौँ कि नबाँडौँ?
नमस्कार सर।
नै एकछिन सोध्नु, सुन्नु जानुहोस् त, सोध जवाब दिएर जानुहोस्। सरकारले नबाँड भन्यो हामीलाई राहत, ठिक छ कि बेठिक छ?
बेटी सरकारले
बेठिक छ। तपाईँलाई वडा अध्यक्षले चामल दिएको छ?
छैन सर।
वडा कार्यालयले के भनेको छ भन्नु त? मलाई अहिले प्रहरी प्रमुखले फोन गर्नुभयो, ज्ञानेन्द्रजी तपाईँ राहत नबाँड्नुहोस्, यहाँ काठमाडौँका मेयरलाई राहत दिनुहोस् भन्नुभयो।
वडा कार्यालयले
यो कुरा के सही छ? मेयरलाई दिउँ?
मेयरलाई दियो भने त अब कति 6 बोरा चामल एउटा मेयर कि कसले हो
होइन, त्यो नक्सालको जुन छ नि वडा
वडा अध्यक्ष
थोरैको भन्नुभयो नि त वडा अध्यक्षले।
कार्यालय, 1 नम्बर वडा कार्यालयले त्यहाँनिर होइन, त्यहाँनिर उसका कार्यकर्ता मात्रै छानेर दिइरहेको छ क्या।
चामल लुकायो?
त्यहाँ काङ्ग्रेसको दिने कि सरहरूले त युट्युबतिर हालेको थियो, हेर्नुभयो होला होइन। त्यो
ठिक छ। अहिले राहत पाउनुभयो, कस्तो लागिराखेको छ?
खुसी छ।
ल केही दिन बाँच्नुहोस् र हामीलाई अनुमति दियो भने हामी फेरि आउँछौँ है त। ल धन्यवाद। हरेक नागरिकको आवाज छ कि यो सरकारले आफू पनि नदिने, अरूलाई पनि नदिने। त्यही भएर हाम्रो आग्रह छ यी सरकारका यी भिजलान्तेहरू, यी झोले झम्टे तथा भरौटेहरूलाई नेपाली जनताले नाङ्गै बजारमा ल्याउनुपर्छ।
नाम लेखिदिउँ कान्छा बाबु।
कान्छा नाम लेख्दै सुन्तली तामाङको। किन गाडी रोकिएको छ अगाडि?
होइन, दाइ आउनु भएको थियो यहाँ।
सुन्तली तामाङ
जाउँ भनौँ है। अब
सुन्तली।
विकास राममगर धादिङको लागि राहत आउँछ कि छैन सर भन्नुभएको छ। हामीले सकेसम्म गरिरहेछौँ सर। हामी विदेशबाट भएका हाम्रा अभियन्ता साथीहरूले, देश देशबाट भएका साथीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले 100 रुपियाँ मात्र सहयोग गरेर नेपालका सबै नागरिकले 100 रुपियाँ मात्र सहयोग गरे पनि हामी कोही पनि नागरिकलाई भोकै बस्न नदिने हामी बाचा गर्छौँ। हामी गल्ली गल्लीमा पुग्छौँ। धादिङमा हाम्रो प्रवक्ता हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपालीको प्रवक्ता डाक्टर नन्दप्रसाद काफ्रीको टोली छ धादिङमा। हामी धादिङमा अप्ठ्यारो पऱ्यो भने हामी कहाँ उपस्थिति सबै नागरिकका देश विदेशका नागरिकले पत्याउनु भयो भने हामी धादिङका लागि पनि राहत उपलब्ध गराउनेछौँ। हामी तपाईँको जवाब दिँदैछौँ। होइन होइन, भ्रष्टाचारी झोलेका कता गए भन्दैछन् हाम्रो बिजुरा लामाले। अनेरा सयु कहाँ छ? युथ फोर्स कहाँ छ? मलाई कुट्ने झोलेहरू कहाँ छन्? दुलोमा लुकेका छन्। प्रचण्डकी छोरी कता मरेकी छिन्? कता छिन् तिनी? कहाँ लुकेकी छिन्? तपाईँ मलाई आग्रह गर्नुहोस्, तपाईँ सबै नागरिकले मलाई आग्रह के गर्नुहोस् भने मेयरलाई चामल दिउँ कि नदिउँ तपाईँ भन्नुहोस्। तपाईँ सबैले यो सरकारले गरेको निर्णय र सरकारले दिएको कुरालाई बन्द गराउनुहोस्। म सबैलाई आग्रह गर्छु। सिडिओ साहबलाई फोन गर्नु पर्यो अहिले के गर्ने र उहाँ हाकिम साहबहरूलाई, जनताका नोकरहरूलाई फोन गर्नु पर्यो।
फोन
तलब खाएर बसेका छन्, मोज गरेर बसेका छन्।
अहिले लाइभमै फोन
सिडिओ साहबलाई फोन गर।
गर्नु, अहिले फोन गर्नु भने के भन्नु?
98 570 हान त। ललितपुरको सिडिओ साहब, हामी ललितपुरको सिडिओ साहबलाई कुरा गर्दैछौँ, हजुरहरू सुन्नु होला।
स्पिकरै
उहाँको नम्बर व्यस्त छ। रात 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 रातको लागि कोही छ कि छैन? नमस्कार है सर, नमस्कार। कोही छ रातको लागि? ए ल ठिकै छ, हस्, thank you, bye bye.
उठाउनु भयो फोन त।
फोन उठाउनु भएको सिडिओ साहबले? सिडिओ साहबले फोन उठाउनु भएन त। हामी सिडिओ साहबलाई, ललितपुरका सिडिओ साहबलाई फोन गर्दैछौँ, उहाँले के भन्नुहुन्छ? ल फोन लगाएर उहाँले, हामी ललितपुरका सिडिओ साहबलाई कुरा गर्दैछौँ। सिडिओ साहब नमस्कार। नमस्कार सिडिओ साहब, म ज्ञानेन्द्र शाही बोल्दैछु। सिडिओ साहब, मलाई एसएसपी साहबले फोन गर्नुभएको थियो, ललितपुर प्रहरी प्रमुखले, होइन?
त्यो राहतको विषयमा एकछिन हजुरसँग कुरा गर्नुहोस् भन्दै हुनुहुन्थ्यो, के गर्ने होला सर?
होइन, त्यो तपाईँले वडाले तपाईँलाई अनुमति दिएको चिठी छ भने मात्रै वितरण गर्न पाउनुहुन्छ, नभए पाउनुहुन्न है।
के ओडाले?
वडाले तपाईँलाई
उनीहरू अनुमति दिँदैनन् सर, जनता भोक भोकै मरेका छन् ललितपुरमा, उनीहरू अनुमति दिँदैनन्। ओडा कार्यालय बन्द छ, हिजो झगडा परेर ओडा कार्यालय सुनाकोटीको बन्द छ, के गर्ने के भन्नुहोस् न।
तपाईँ नजानुहोस् है, कतै मिल्दैन।
ए भनेपछि काहीँ पनि राहत बाँड्न मिलेन होइन ओडाले नगरेपछि?
होइन, वडाको सहमति लिनु पऱ्यो। तपाईँ जुन वडा
ओडा कार्यालय बन्द छ, नागरिक भोकै छन्, के गर्ने सर भन्नुहोस् न मलाई।
कहाँ हुन्छ त्यस्तो हुन्छ, तपाईँ नगरपालिका जानुहोस्,
नागरिक भोकै छन्, भिडियो सहित हजुरलाई पठाइदिउँला सर हामी।
नगरपालिका जानुहोस्, कोही पनि भोकै हुन्न।
हुन्न, अहिले सातो बाटो चोकमा 150 जना भन्दा बढी मान्छेहरू राहतको लागि आएका छन् भोक भोकै, के गर्ने होला?
भइरहेको त्यो प्रहरीले मिलाउँछ, वडा समन्वय गर्छ।
ओडा कार्यालय सुनाकोटीको बन्द छ सर।
तपाईँले गर्न पाउनुभयो वडाको चिठी हुनु पर्यो
ए
है।
ए
वडा नम्बर वडाको टिकट गर्नु, चिठी लिएर मात्रै गर्नु, नभए नगर्नुहोस् है।
भनेपछि नागरिक भोकै मरुन्, केही फरक परेन।
होइन, नागरिक तपाईँले सबैले खुवाउनु भएको छ र त्यस्तो कुरा
खुवाइराखेका छौँ सर, मैले खुवाइराखेका छु सर, भिडियो सहित छ हामीसँग, खुवाइराखेका छौँ।
होइन, तपाईँले भन्दा अरूले पनि धेरै खायो होला है।
ल हुन्छ, ठिकै छ, अरूले पनि गरेका छन् सर।
तपाईँले प्रक्रिया सरकारको नीति अन्तर्गत गर्नुहोस् के।
सरकारको नीति त सरकारले नागरिकलाई भोकै पनि बस्न दिनु त भएन नि सर, होइन र?
तपाईँले नीति अनुसार गर्नुहोस् ल, वडाको ऊ नभइकन नगर्नु।
हुन्छ, ओके सर, ओके। ल, भोक भोकै नागरिकलाई बस्न दिएका छन्, हामी दिँदैनौँ भन्छन् ललितपुरको सिडिओले। हामी बडा चिन्तित छौँ। ललितपुरको सिडिओले अहिले नै तपाईँसँग कुरा गर्नुभयो, तपाईँले सुन्नुभयो, उहाँले दिनुहुन्न अरे। अब के गर्ने होला? सबै नागरिकहरू आग्रह छ, उनीहरूले अब दिँदैनन् रे, भोक भोकै भए भयो रे। ल हेर्नुहोस् त कुरा, जनताको कर खाएर बाँचेका, जनताले तिरेको पैसा खाएका मान्छेहरूको आदेश, जनता भोकै मरुन्, केही फरक पर्दैन।
एउटा जिम्मेवारी व्यक्तिले दिएको।
तपाईँ भन्नुहोस् के भन्नुहुन्छ, अब हामी के गरौँ
एउटा मान्छे राम्रो भएन है एउटा एउटा त राम्रो हुनुपर्छ नि, कोही त हुन्छ नि मानवता हुन्छ नि अलिकति,
यो देशमा? बा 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 बा, मानवता भन्ने नै छैन यार यिनीहरूलाई।
कोही त यस्तो यो गलत हो भन्ने मान्छे नै कोही छैन भाइ, सबै सर्कल एउटै छ बा।
साराको सारा
के
नागरिक भोकै मरुन्, फरक पर्दैन यिनीहरूलाई। कुन देशबाट आए, कुन देशका जनता हुने यार, कहाँको सिडियो कहाँको हुने यार यिनी? कहाँ अमेरिकाबाट, अमेरिकाका हुन् क्या हो?
सोध्नु पऱ्यो त,
यो देशका मान्छे हुन् कि होइनन्?
डलर खाएर बसेको छ।
बाप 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 बाप, रात नबाँड भन्छ है नागरिकले, नबाँड रे। ल हेर्नुहोस्,
अन्याय भइरहेको छ सर, अन्याय भइरहेको
अब नदिनुहोस्, राहत नबाँड रे, राहत नबाँड रे। बाप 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 बाप। ललितपुरका सिडियो साहबसँग हामीले भर्खरै कुरा गऱ्यौँ। तपाईँहरू सबैले हेर्नु भएको छ भने कृपया भनिदिनुहोस्, हामी कुन देशका जनता हौँ, कहाँ छौँ, कता छौँ हामी, भन्नुहोस् न, के गरौँ यिनीहरूलाई? नबाँड्नुहोस् रे, ओडाले दियो भनेपछि मात्र ओडा कार्यालय बन्द छ, सुतेर बसेका छन् यिनीहरू, अनुमति दिँदैनन्, त्यो चामल हामीलाई ल्याऊ भन्छन्। अब हामीले के गर्ने होला भन्नुहोस्, हामीले के गर्ने होला भन्नुहोस्। यस्तो अब अझै पनि यिनीहरूलाई तपाईँहरू आउनुहोस्, भोट हाल्नुहोस्, भोट हाल्नुहोस्, एमाले जिन्दाबाद जिन्दाबाद गर्नुहोस् होइन, अझ पुगेको छैन, काङ्ग्रेस जिन्दाबाद लाउनुहोस्, रक्सी खाएर भोट हाल्नुहोस्, अनि यस्तै हालत हुन्छ देशको।
छ।
अनि त्यसपछि रोएर बस्नुहोस्। आज नागरिक भोक भोकै सडकमा छ, तपाईँले देख्नुभयो अहिलेको भिडियोहरूमा हेर्नुहोस्, 150 जना भन्दा बढी मान्छेहरू भोक भोकै सडकमा आएको छ ललितपुरमा। 150 जना ललितपुरमा छ, 100 जना भन्दा बढी तपाईँको आएर बल्खुमा छ, 50-60 जना तपाईँको कलङ्कीमा छ, ठाउँ ठाउँमा मान्छे भोक भोकै बसेको छ। यिनीहरू भन्छन् राहत नबाँड, राहत नदे, मेयरलाई दे, यसको मेयरलाई दे। अब हामी के गरौँ भन्नुहोस् तपाईँहरू। ललितपुरको सिडियो सर, ललितपुरका सिडियो साहबलाई फोन गर्नुहोस्, तपाईँ सक्नुहुन्छ भने ललितपुरको सिडियो साहबको म नम्बर तपाईँलाई सर्कुलर जारी गर्छु, तपाईँहरू फोन गर्नुहोस् विदेशबाट, ललितपुरको सिडियो साहबलाई फोन गर्नुहोस् कृपया। तपाईँ जति पनि हेर्नुहुन्छ, तपाईँ यदि साँच्चै नेपाली हो भने फोन गर्नुहोस्, जुन देशबाट पनि फोन गर्नुहोस् उहाँलाई। 98 5 12 22 3 4 7, 98 5 12 22 4 7, 98 5 12 22 4 7 फोन गर्नुहोस्। मेन बजारमा मात्र छैन सर, गाउँतिर पनि हामीहरू लिने प्रयत्नमा छौँ। तर अहिले समस्या के छ भने सहरमा तपाईँको मान्छे भोक भोकै मरेका छन् गाउँभन्दा पनि।
त्यो अवस्था सिर्जना भएको छ। हजुर हजुर, ल अब पर्सीको नाम लेखाउँ, यसो गरौँ न, हामी लागौँ न।
यो चामल
नमस्कार। ललितपुरको सिडिओले चामल नबाँडा भने के गर्ने, ठिक छ?
ठिक छैन नि हजुर। हजुर गरिब जनतालाई आफूले दिन्छु भन्न पाउनु
मेयरलाई चामल लगेर देऊ रे, के गर्ने होला? दिदेऊ
त्यसरी दिने नै होइन, जनतालाई बाँड्ने कुराहरू, आफ्नो खुसीले बाँडेको कुराहरू।
नाम देऊ। नमस्कार है, नमस्कार। के छ खबर? आरामै हुनुहुन्छ? के छ, कस्तो छ ड्युटी?
ठिकै छ।
गाह्रो भयो हजुरहरूलाई पनि?
त्यही हो, अघि कृष्ण पनि आएको थियो यता।
ए हजुर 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 इन्सपेक्टर साहब, हामीले साह्रै दुःख पायौँ इन्सपेक्टर साहब। कुन देशमा जन्मे होला जस्तो लागिसक्यो। अहिले फोन गरेर भन्छन् राहत नबाँडा रे, जनता भोकै मरे पनि मर्छन् रे। अब ल त्यही गर्नु होला, ल सुरक्षित बस्नु होला, तपाईँ सबै सुरक्षित बस्नु होला है। ल तलब नकाट्नु उठाइराखेका छौँ है, नकाटोस् है, तलब बढाउनु पर्छ। यसरी खट्नु भएको छ, हामी त के खटेका छौँ, घर सुतेर बास भात खाएको
अब स्थानीय मार्फत जाने भयो होइन भोलिबाट?
छौँ। ल हामी यिनीहरूलाई चामल दिँदैनौँ, बरु किन भ्रष्टाचार गरिहाल्छन्, किन चामल दिने यिनीहरूलाई?
घरमा बोलाएर हिँड्छौँ हामी
हो,
बुझ्नुभयो?
बरु घरमा बोलाएर।
कि त मलाई भन्नु पर्यो काठमाडौँको मेयरले, म त्यसको गाडीमा बस्छु र म हेर्छु के काम बाँड्छ भनेर।
अब त्यो नागरिकता ऊ हेर्न थाल्यो भने हेर्ने स्पोर्टमै दिने हो।
थन्काउँछ नि त। 5 अर्बको छ, 5 अर्ब राहत आइसक्यो सर, 5 अर्ब राहत कोषमा अहिले पनि जम्मा छ, 1 रुपियाँ पैसा पनि निकासी गरेको छैन। यहीँको वडा अध्यक्षसँग मैले कुरा गरेको छु अस्ति, राहतै छैन सर, चामल हामीलाई पैसै दिएको छैन। एकपटक 4 लाख दिएको थियो मैले बाँडिसकेँ, फेरि 4 लाख दियो मैले बाँडिसकेँ, अहिले पैसै दिएको छैन सर, म के गरौँ भन्छ यहाँको वडा अध्यक्ष।
अस्ति हामी फर्म भरेको खोइ अहिलेसम्म आएन सर, के हो त्यो?
हामीले मात्रै 50,000 जम्मा गरेको छौँ सरकार राहत कोषमा। हामीले जम्मा गर्दाखेरि 6 लाख रुपियाँ थियो, अहिले 2 अर्ब पुगेको छ, 3 अर्ब विश्व ब्याङ्कले दियो। ल दाइ नाम लेखाउनुहोस् पर्सि है। अब तपाईँले राहत पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ। हामीलाई रोक्न खोजिराखेको छ गृह मन्त्रालयले है।
अनि के फोन गरेर नाम ल्याउनु सर?
अहिले भर्खरै मलाई कल गरिराखेको थिएँ, चामल ल्याएर मेयरलाई दिदेऊ रे, तिमीहरू नबाँडा रे।
नबाँडे हामी के चाहिँ खान्छ सर?
अब मेयर कहाँ जाने? मेयरले बाँड्दैन, अब भोकै मर्ने।
यहाँको मेयर कहाँ हो?
के गर्ने?
गणेशले अघि
ए
मानवताले आयो कि आएन, यता ड्युटी गरेँ।
अनि फर्म भऱ्यो के
ल ल त्यही गर्नुहोस् है त।
अनि हामीले के गर्नु पर्यो भन्नुहोस् तपाईँले।
के गर्ने दाइ, हामीले यो सरकारको राहत होइन, हामीले प्राइभेट रूपमा राहत बाँडेको।
त्यो त हामीलाई पनि थाहा छ।
अब यही राहत पनि नबाँड, मेयरलाई दिए चामल भन्दैछ, मेयरलाई दिएपछि तपाईँलाई दिँदैन।
उसलाई दिएको भुँडी भर्ने, त्यो भुँडी भर्ने काम चाहिँ छैन, तर हामीले गरिब वर्गलाई दियो भने राम्रो हुन्छ।
अब के गर्ने? ल हुन्छ है, ल भयो भने हामी दिन्छौँ, भएन भने अब त्यही सम्झिनु होला है त।
12 साल।
ल ल साहब है त। हामी नेपाल प्रहरीका इन्सपेक्टर साहबसँग पनि कुरा गर्दै थियौँ, उहाँले भन्नुभयो यो नराम्रो काम हो, यस्तो काम सरकारले गर्नु हुँदैन। प्रहरीहरू सबै, आर्मीहरू सबै दुखी छन्, यो सरकारको विरुद्धमा छन्। अब तपाईँ नागरिकहरू उठ्नुहोस्, जुड्नुहोस् र यिनीहरूलाई मिल्काउनुहोस्। 60 देखि 70 हजार मान्छे जेल हाल्ने व्यवस्था हामी गर्छौँ। ढुक्क हुनुहोस्, यिनीहरूलाई काल कोठरीमा चट्नै पर्यो। यो ललितपुरको सिडिओ साहबको नम्बर हो है, अगाडिको 98 5 12 4 7, 98 5 12 4 7,
दाइ कता जानुभयो?
होइन, 98 5 12 2 पनि छ, 22 पनि छ,
98 5 12 2 4 7, 98 5 12 2 4 7।
22 छ सर। 98।
दाइ अर्को गाडीमा जानुभयो?
ए अर्को गाडीमा गएको हो भाइ। अब ओडाको कहिले यिनीहरूलाई चामल कसरी दिनु है? जनता पनि भोकै मर्ने भयो यार। अब यो देशमा कस्तो देशमा जन्मे होला है हामीहरू, कस्ता भयो होला नै यो देश शासकहरू। भोट हालौँ, आउनुहोस् आउनुहोस् आउनुहोस्, चुनावमा जिन्दाबाद गर्न गइहालौँ। आफू पनि नदिने, अरूलाई पनि नदिने। साह्रै चित्त दुख्यो यार मलाई यार।
मान्छे रोइराखेको छ है बजारमा है सुरेशजी,
एकदम।
कस्तो क्या भोकै बसेको छ है। राहत नबाँड तँलाई पक्राउ गर्छु भन्छ यार।
दिनु कहाँको कहाँ, बाँड्नेलाई पनि।
भोट हाल्ने यी हात त छ्याक छ्याक काट्न मन लाग्छ यार। कस्ता मान्छेलाई दियौँ होला हामीले यार। हजारौँ मान्छे विदेशमा तडपेर रोएर बसिराखेको छ, घुक घुक रुन्छ यार, केही पनि गर्न सक्दैनौँ सारा सरकारको।
कति छ?
राहतको लागि कोही छ यहाँ? छैन आज। ल जाउँ।
ए, कति रिलेबल दुवा?
विदेशबाट रोएर बसिराखेका छन् मान्छे, आँखाबाट आँसु तरर झारेका छन्।
ए,
राहतका लागि हो।
कति एम्पियर लैजाऊ?
ए राहत हो कि होइन?
0.4 कति लिटरको
बोरा ल्याएको छ?
ए,
नै तलै बस्नु दिदी, तपाईँ तलै बस्नु, तपाईँ आउनु, तपाईँ आउनुहोस्, अरू तल बस्नुहोस्।
रिलेबल क्या?
ल आउनुहोस् आउनुहोस्, तपाईँ आउनुहोस्।
कति
तलबाट एक एकजना आउने गर्नु है दिदी।
अलिकति यता आउनुहोस्, के भन्नुको नाम?
हिजो लेखिया छ होला दाइ, छोड।
कृष्णबहादुर।
तपाईँलाई अब सरकारले अहिले एउटा कुरा भनेको छ, राहत नबाँड भन्दैछ, यो कुरा ठिक हो कि बेठिक हो तपाईँले बताइदिनु पर्यो।
कृष्णबहादुर ठिक छ।
हजुर अगाडि आउनु न, एकछिन बोल्नु। सरकारले राहत नदे भन्दैछ, मलाई अहिले गृह मन्त्रालयले फोन गरेर राहत रोक भन्दैछ, के गरौँ, रोकौँ कि के गरौँ, दिउँ
नाम लेखाउनु भएको के छ नाम?
कि सरकारलाई के भन्नुहुन्छ तपाईँ? त्यो सिडिओलाई के भन्नुहुन्छ जसले रोक भन्दैछ?
आजै लेखाउनु भएको हो? भोलिदेखि तपाईँ मेयर साहबको घर अगाडि गएर बस्ने,
मेयर साहबको घर अगाडि गएर बस्ने, राहत दे भन्ने।
त्यही गर्ने।
ल
रातमा दिए पनि गाडी खोलिदिने, आफ्नो आफ्नो गाउँ जाने।
ल तपाईँको लगेर जानुहोस्। तपाईँ
जानुहोस्, नाम उहाँको नाम छ,
नाम छ, तपाईँको नाम लेखेको छ? हजुरको बोरा निकाल्नुहोस्। बोरा बिना नआउनुहोस् दिदी, हामीलाई बोरा पनि छैन। हेर्नु न दिदी, हामी कसरी गर्नु भन्नु त?
नाम कसले लेखाउनु भएको?
बोरा ल्याएको को छ? नाम लेखाएको बोरा ल्याएको
नाम लेखाएको मान्छे के छ नाम? तपाईँको नाम छ दिदी? कहिले लेखाउनु? फोनबाट आज लेखाउनु भयो?
हिजो लेखाएको भयो होला।
ल शनिबार।
तपाईँले बोरा ल्याउनु भएको छ? ए ल तपाईँको त्यो गर्नुहोस्।
स्मिता मगर।
स्मिता मगर, स्मिताजी तपाईँलाई एउटा कुरो सोधेँ म, नर्मल लाग्यो। अब सरकारले राहत नबाँड भन्छ, तपाईँलाई के लाग्छ?
टिप्ने नगरिदिनु,
राहत नबाँड भन्छ, तपाईँ नबाँडौँ?
टिप्ने होइन, फोन गर्नु।
लाइनमा बस्नु न आमा।
के भन्छ अब,
तपाईँ भोकै बस्न सक्नुहुन्छ? राहत नबाँड सरकारले तपाईँलाई दिँदा पनि नदिने अनि राहत पनि नबाँड भन्ने, तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, खाने भन्नु पऱ्यो नि है, भोकै बस्न त भएन नि त।
तपाईँ अझै भोट हाल्नुहुन्छ यिनीहरूलाई?
त्यो त अब के त।
है, जनता पनि बडा हाम्रो अचम्मको छ यार यो देशको, सायद यही जनताको फाइदा उठाउँछ क्या यिनीहरूले।
यसै जनताको फाइदा उठाएको।
तपाईँले नाम टिपाउनु,
लाइनमा बसौँ है, लाइनमा बसौँ।
तपाईँको नाम,
ल तपाईँ पाएको मान्छे दाइ तपाईँ गइहाल्नुहोस्, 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 तपाईँ गइहाल्नुहोस्।
तपाईँको नाम
के चाहिँ चाउ सबै।
भाइ यता नआउँदा यता नआउ, उतै बसौँ, उतै बसौँ, हल्ला नगरौँ है, भिड नगरौँ। तपाईँ जानुहोस् दाइ, हजुर आउनुहोस्। तपाईँ के लाग्छ सरकारले राहत नवितरण गर भन्दैछ, के गर्ने, के भन्न चाहनुहुन्छ यिनीहरूलाई?
त्यो त गर्नु परिहाल्छ, दुःख छ सबैलाई, अब यस्तो समस्या छ।
रिस उठ्दैन भित्रबाट?
बाध्यताले पनि अब सरकारले हेरिदिनु पर्यो, हामी जनतालाई हेर्नु पर्यो, बुझाउनु पर्यो सबै कुराहरू।
ल
अब काम छैन, तपाईँको खानु पर्यो, बाँच्नु पर्यो, भोकै बस्ने कुरो भएन।
सरकार दाइ त्यहाँ हल्ला नजिक नबसौँ त, टाढा बसौँ, टाढा बसौँ, टाढा बसौँ। तपाईँ यहाँबाट लागिहाल्नुहोस्,
पाएको मान्छे गइहाल्नुहोस् है, पाएको मान्छे गइहाल्नुहोस्।
टाढा टाढा बसेर। हजुर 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 आउनुहोस् दाइ। हजुरको हिजो छ लेखेको? ल हजुरको नाम चाहिँ विष्णु सिंह, अरू लेख्नुहोस् त त्यहाँ।
फोनबाट नाम कसले टिपाउनु भएको छ?
ल तपाईँ एउटा निस्क यहाँ नबस्नुहोस्।
हजुर,
तपाईँको झोला छ? तपाईँको झोला ल्याएको छ कि छैन? नाम लेखाएको छ हिजो? तपाईँ यता आएर नाम लेखाउनु सहज, तिमी उता गएर नाम लेखा, उता गएर। सही साहब उहाँलाई अलिकति तलपट्टि राखिदिनु होला है बाबु, यताबाट जाऊ तलपट्टि। नाम नलेखाएको मान्छे यता, तिम्रो नाम लेखाएको छ कि छैन भाइ? छैन भने उतापट्टि नाम लेखाऊ पर्सीको लागि। नाम लेखाएको यता, तपाईँको लेखाएको छ यता आउनुहोस्।
तपाईँ नाम लेखा छ?
लेखाएको छ अरे, यहाँ हिजो आउनु भएको थियो, लगेर जानुहोस्। सरकारले राहतमा रोक भन्दैछ, के गरौँ, रोकौँ कि के गरौँ?
सरकारले बाँड्नु पऱ्यो, सरकारले पनि बाँड्यो, रिस उठिहाल्छ नि।
रिस उठ्दैन यो सरकार देखेर?
ल हिजो तपाईँको नाम लेखाएको छ, हिजो बोरा लिएर आउनुहोस्। तपाईँले लेखाएको हिजो, तपाईँ लाइनमा आउनुहोस्। झोला ल्याउनु पर्यो नि। ल तपाईँको बोरा थाप्नुहोस् त। आया, कस्तो सरकार है बाबा। भानुजी तपाईँ के भन्न चाहनुहुन्छ यिनीहरूलाई?
के भन्ने, त्यो कुरा सुन्दाखेरि पनि
अब रात पनि नबाँड गरेर मेयरलाई दिएर अब के गर्नु हजुर?
हामीलाई हाँसो लागिरहेछ कि तपाईँको लगभग 5 अरबसम्म उठ्या छ पैसा, 5 अर्ब उठ्या छ होइन।
5 अर्ब।
त्यो 5 अर्बले नेपालका जनतालाई भात खान मात्र पुर्याउन सकिन्छ क्या।
ए
हजुर, तपाईँको
एकजना नागरिक भोको बस्यो भने, एकजना नागरिक भोको बस्यो भने भोलि यही नागरिक उठेर देशमा आगो बालिदिन्छन्।
ए अब रात पनि नबाँड गरेर सिडिओले त रोकिसक्यो मलाई, नबाँड भन्दैछ।
ल ठिकै छ, नबाँड, तर हामीले एक एक गरेर रेकर्ड दिन्छौँ होइन। त्यो रेकर्ड दिएको नागरिकलाई सरकारले राहत पुर्याउनै पर्छ। यदि पुर्याएन भने भोलि त्यही जनता उठेर देशमा आगो चाहिँ नबालुन्, खान नपाएर आगो चाहिँ नबालुन्।
ल सोधा सादा जनता छन्, जे गरे हुँदो रहेछ।
अहिले खान पाएको छैन नि, हामीले देखाएको छैनौँ। यी यहाँ यत्रो यहाँ सुरक्षा कर्मीहरू हुनुहुन्छ नि, उहाँहरूलाई थाहा छ नि।
हेर्नुहोस् लाइनमा आज छैटौँ दिन हो हाम्रो छैटौँ दिन हो आज।
अनि
हामी चक्रपथ पुरै घुमेर काम गरिराखेका छौँ। ल तपाईँको नाम लेखेको छ, यहाँ आउनुहोस्। ल दिदी यहाँनिर बस्ने होइन है, गइहाल्ने। एकछिन तपाईँ अलिक टाढा बस्नुहोस् त, टाढा बस्नुहोस्।
यहाँको वडा अध्यक्षले
यहाँका वडा अध्यक्ष रात दिएको छ, वडा अध्यक्ष रात दिनुभयो,
राहत दिएछ कि दिएन?
अब हामीलाई नबाड भनिरहेको छ, के भन्नुहुन्छ तपाईँ? हामीलाई राहत नदेऊ भनिरहेको छ, के भन्नुहुन्छ?
नाम लेखाएको भाइ, कहिले हिजो लेखा
हिजो लेखा गरे। भाइ भन न, रात नबाँडा भन्दैछ, के गर्नु पर्ला?
मेरो त
रातबाट भोकै मरिन्छ सर।
बाबु, मेरो त केही पनि छैन।
अनि के गर्नु सरकारलाई के भन्नु छ हजुर?
मैले नाम लेखाइन्छ नि, नागरिकता छैन, कि भोट दिएको
ल ल पर्दैन पर्दैन, छोडिदिनु आमा, लिएर जानुहोस् है आमा।
पर्दैन, केही देखाउनु पर्दैन, लिएर जानु, केही देखाउनु पर्दैन।
तपाईँले बोरा ल्याउनु भएको छ?
होइन।
एउटा बोरा दिउँ त आमालाई पठाइदिनु, बुढो आमा आउनु भएको छ।
यसमा अट्छ त अलि पर गर्नुहोस् त, अलि पर क्या,
चाल्दैन हुँदैन तपाईँ यसो
नाम हिजो लेखाएको छ,
पर पर थियो।
हेर्नु
आज लेखाएकोलाई पर्सि दिने भनेका छौँ है हामीले। यो चामल अलरेडी उता पुर्याउनु पर्छ कि हाम्रो।
तर आज
तपाईँले लेखाएको छ?
यसो तपाईँ
ल हुन्छ, तपाईँ बोरा लिएर आउनु। दिदी टाढै टाढै प्लिज, यहाँ नजिकै नै टाढै।
बाबु, यसो तपाईँ।
हुन्छ हुन्छ हुन्छ। तपाईँ आमा यतातिर बस्नुहोस् न, म तपाईँलाई दिन्छु है। म अगाडि हिजो लेखाएको छ, ल तपाईँको हिजो लेखाएको छ, नाम के हो? त्यहाँ नाम हेर्नुहोस् त
नाम के हो तपाईँको?
हिजो।
तपाईँ हिजो नाम लेखाउनु भएको छ। तपाईँ उता नम्बर छ है,
ल यता आउनुहोस् दिदी, उहाँले लेखाएको छ अरे हिजो।
नाम नम्बर दिएको छ, नम्बर
पर्दैन, नागरिकता पर्दैन दिदी, भोक भोकै नबस्नुहोस् दिदी, हामी जति सक्छौँ त्यति गर्छौँ। टाढा बसौँ दिदी, टाढा बसौँ त अहिले, न त प्रहरीले फेरि लट्ठी हान्छ। टाढा बसौँ सबैजना, टाढा टाढा बसौँ त, अलग सँगै नजुधौँ। दिएको छ अरे हिजो उहाँले दिनुभएको, हिजो मैले उहाँलाई देखेका हो यहाँनिर। ल
अनि सरकारले राहत नबाँडो भनिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
नबाँडा भन्दैछ, के गरौँ दिदी?
ल
बोल्नुहोस् न कमसेकम, के भन्नुहुन्छ यो सरकारलाई? ठिक छ कि बेठिक छ? वडा अध्यक्ष चामल दिइरहेछ?
के को दिनु छैन, हामी त यही पालि मात्रै हो।
ए ल, यो वडाको होइन नि, फेरि हामीले व्यक्तिगत रूपमा दिए हो। ल
जानु
तपाईँले हिजो नाम लेखाएको छ, यहाँ हालिदिउँ।
पहिला यो बुढो आमा
उहाँ हिजो आउनु भएको छ, उहाँलाई हालिदिन्छौँ हामी। तपाईँ यतातिर बस्नु, खाली बोरा हुने बित्तिकै दिन्छौँ है।
भिड नगर्नु न आमा, पछि पछि
आमा तपाईँ यहाँतिर बस्नु त, उता बस्नु, तपाईँलाई म अलिक गरिदिन्छु जानु त।
भिड नगर्नु।
ल भइसक्यो, यहाँको समस्या हल भयो।
के भयो?
फोन नम्बर पनि दिएको छौँ हामीहरूले, फोन गर्नुहुन्छ ल है त।
ए ल म्यासेज गर्नुहोस् है नभएको। ल
त्यही त, मेयरलाई लगेर कहाँ दिन्छ र यार? यत्रो चाहिँ दुनियाँले चाहिँ उहाँ आफू खाइ नखाइ चाहिँ उ गरिरहेका छन् सन्तोषी यार।
अलिक डिस्टेन्स कभर गर्नुहोस् त, अलिक तल जानुहोस् त।
अनि चाहिँ पाप लाग्दैन हामीलाई।
ल भाइ तिमी लागिहाल लागिहाल। ल आमा तपाईँ जानुहोस्। र एउटा बोरामा ऊ भाइलाई पनि गरिदेऊ त, नउभ्याउ उसलाई ज्यादा। तपाईँ नाम छ कि छैन हिजो? छैन हो।
खानु पाएको छैन यो बच्चा
कसको तपाईँ कसको छोरा हो?
यो बच्चालाई दिएर पठाउनु
हामी एउटै परिवारलाई दिँदैनौँ, प्लिज प्लिज, एउटै परिवारलाई डबल नलिनुहोस्।
तर आज
नाइन के छ, भात खान पाएको छ कि छैन?
खानु पाएको छैन भन्दा छ उनीहरूले।
2-3 दिन भयो चामल नभएर भात न।
चामल नभएर भात खान पाएको छैन। सरकारले यही चामल पनि नबाँड भन्दैछ, के भन्नुहुन्छ सरकारलाई?
सडकमा बस्नु हामी रुमै छैन, सडकमा बस्नुपर्छ। बन्द गरेर 2-3 दिन भन्छ भातै नखाएको, चामल नभएर।
चामल नभएर भात खान पाएको छैन, 3 दिन भयो। अझ यो सरकारले के भन्दैछ भने चामल नबाँड भन्दैछ। के भन्नुहुन्छ यो सरकारलाई?
त हामी बाटामा बस्ने मान्छे चामल दिनु पर्ने भयो कि बन्द खोल्नु पर्यो।
ल यो चामल लगेर जानुहोस्। एउटै परिवारको दुईजनाले नलगाउँ है, हाम्रो नाम यहाँ छ है हजुरको। ए बोरा ल्याएको छैन, त्यस कसरी खान्छ त्यसमा? सँगै साथी हो दुईजना। हो एउटा बोरा भाइ त एउटाजना भाइलाई बोरा, एकजना बोरा खाली छ।
के नाम?
हजुर हजुर प्रकाश सर,
नरेन्द्र।
हामी बालाजीमा
अहिले बोरा एक छ।
छैन छैन होइन, यहाँ
तपाईँ टाढा बस्नु दाइ, प्लिज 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 प्लिज, हजुर टाढा बस्दैन।
नाम लेखाएको छ कि छैन उहाँहरूले? फेरि नाम लेखाएकोहरूलाई पुग्दैन क्या।
हिजो लेखाएको छ भने हाल्दैन। हाल्दैन न, हिजो लेखाएकोले हाल्दैन।
जानु थाप्नु न।
ल ल ल, हुन्छ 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 आमा, तपाईँ यहाँबाट लागिहाल्छ।
नाम छैन त के गर्ने?
हिजो लेखाएको छ कि छैन?
थाहा छैन, के थाहा छैन, माथि बसेर नाम लेख्नु न त दाइ।
ल पर्सिका लागि नाइ ऊ त्यो नाम लेख्न नम्बर लैजानु त, 9863545574 नम्बर। भाइ राजाराम, ए नाम पनि लेखिदियो उहाँको।
दाइ नाम लेखाएको रुजु गर्नुहोस् है।
ए दाइ रुजु गरौँ त नाम लेखाएको मान्छेको, तपाईँ जानुहोस्। हजुरको के छ दाइ? अलिक टाढा बस्दिनु न प्लिज, तपाईँहरू सबै टाढा बस्दिनु।
अलिक टाढा बस्नु न प्लिज,
भाइ एकजना मात्र बस यहाँ, अरू सबै तपाईँ पनि उता जानुहोस् त।
अलिक तल जानु, तल जानु।
अहिले आउनुहोस् न।
नेताहरू यो भिड गर्नु हुन्छ भने हामीहरू सक्दैनौँ है।
सर तपाईँले नाम लेखाउनु भएको छ?
अलिक टाढा बसिदिनुहोस् न।
हिजो उहाँहरू हुनुहुन्थ्यो कि।
नाम।